Hey guys, normally चाहिँ म यसो चाहिँ नेपाली एथोरिटीहरूको बारेमा चाहिँ म भिडियो चाहिँ बनाउँदैन, बट आज चाहिँ मलाई चाहिँ अब यसो चाहिँ बाध्यताले नै भनौँ कि यो भिडियो चाहिँ बनाउन गइरहेको छु, जुन चाहिँ एनओसीको बारेमा छ, नो अब्जेक्सन सर्टिफिकेट, जुन हामीले चाहिँ एज ए स्टुडेन्ट जब चाहिँ जर्मनी चाहिँ हामीले आउन खोजिरहेको हुन्छौँ अनि we have to make this NOC। But केही कुराहरू चाहिँ मैले चाहिँ नोटिस गरेछु कि जुन चाहिँ एनओसी अफिसमा चाहिँ काम गर्ने स्टाफहरूले चाहिँ they can consider, right? So talking about अब एउटा मेन कन्सर्न आउने भनेको एउटा मेन रिजेक्सनको रिजन, एनओसी रिजेक्ट हुनुको रिजन चाहिँ के भन्छन् कि हजुरको चाहिँ कोर्स ड्युरेसन चाहिँ मेन्सन छैन, राइट? म्याक्सिमम् केसेसमा चाहिँ रिजेक्ट गर्नुको रिजन चाहिँ यही देखाउनुहुन्छ कि उहाँहरूले, होइन? But they have to also put some effort, होइन? कि अब चाहिँ उहाँहरूले चाहिँ अब नर्मली चाहिँ प्राइभेट युनिभर्सिटीको अफर लेटरमा चाहिँ हजुरको चाहिँ कोर्स ड्युरेसन चाहिँ मेन्सन हुन्छ, यो लाइक फर्स्ट अप्रिल या फर्स्ट हुन्छ नि मार्च, अब त्यहाँदेखि लिएर चाहिँ सर्टेन दुई वर्षको कोर्स हो भने चाहिँ 2 वर्ष लेखेको हुन्छ प्रपरली चाहिँ स्टार्ट डेटदेखि चाहिँ एन्ड डेटसम्म चाहिँ एउटा काइन्ड अफ चाहिँ। बट चाहिँ पब्लिक युनिभर्सिटीहरूको केसेसमा चाहिँ कहिले पनि होइन, अहिलेसम्म चाहिँ मैले यतिजनालाई गाइड गरेँ कि कहिले पनि कुनै पनि स्टुडेन्टको चाहिँ अफर लेटरमा चाहिँ कोर्स ड्युरेसनको मेन्सन हुँदैन क्या पब्लिक युनिभर्सिटीमा। अब चाहिँ एथोरिटी, अब त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ यति चाहिँ हल्का चाहिँ आफू पनि एफर्ट लगाउनुपर्छ क्या कि अब एक त यति मिहिनेत गरेर चाहिँ बिचराहरू चाहिँ सबै स्टुडेन्टहरूले चाहिँ अफर लेटर पाउँछन्, त्यो पनि पब्लिक युनिभर्सिटीबाट चाहिँ अफर लेटर पाएको छन्। त्यसमा चाहिँ स्टार्ट डेट लेखेको छ, होइन? अफर लेटरमा स्टार्ट डेट लेखेको हुन्छ अनि 2 वर्षको कोर्स हो भनेर चाहिँ लेखेको हुन्छ। हामी उहाँहरूले चाहिँ यति पनि सेन्स छैन कि 2 वर्ष भनेको चाहिँ यो स्टार्ट डेटदेखि 2 वर्षको कोर्स हुन्छ भनेर, होइन? त्यो चाहिँ अब मलाई चाहिँ फिल हुन्छ कि एक त एनओसी हामीले चाहिँ वान टाइमको लागि चाहियो, होइन? जस्ट फर ब्लक एकाउन्टमा पैसा हाल्नलाई, अनि if we are taking flight from Nepal, त्यो टाइममा चाहिँ नेपालको इमिग्रेसनमा चाहिँ देखाउनलाई चाहिँ हामीले वान टाइम चाहियो, एकचोटि मात्रै, होइन? त्यसको लागि चाहिँ हामीले चाहिँ यति तनाव गर्ने, होइन, कि अब अफर लेटर आइसकेको मान्छेहरूलाई नै त्यसमा चाहिँ कोर्स ड्युरेसन मेन्सन छैन रे, कोर्स ड्युरेसन। ए बाबा, हजुरले चाहिँ एकचोटि चाहिँ वेबसाइट चेक गर्नुभयो भने त्यो युनिभर्सिटीको त्यहाँ पनि थाहा पाइहाल्नुहुन्छ क्या। सो अब यो चाहिँ मलाई थाहा छैन कि how they work, होइन? बट स्टिल यो चाहिँ काइन्ड अफ कन्सिडर गर्न सकिन्छ कि if student has a offer letter from German public universities, private युनिभर्सिटीको केसमा हो भने चाहिँ अभियस हो, it's fine because like त्यहाँ चाहिँ लेखेकै हुन्छ। बट पब्लिक युनिभर्सिटीको केसेसमा चाहिँ स्टार्ट डेट लेखेछ भने चाहिँ you have to consider itself। So I think चाहिँ यो कुरा चाहिँ अब स्टाफहरूले चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ आफै बुझ्नुपर्छ। प्लस अब यहाँको युनिभर्सिटीलाई चाहिँ स्टुडेन्टले चाहिँ रिक्वेस्ट गर्यो भने कि मेरो अफर लेटरमा चाहिँ कोर्स ड्युरेसन मेन्सन गरेर चाहिँ हामीलाई पठाइदिनु, because NOC अफिसले चाहिँ के अरे हामीले चाहिँ एनओसी दिइरहेको छैन because of like this not mentioning course duration। To be honest, होइन, हाम्रो चाहिँ यहाँ जर्मनीको चाहिँ म्याक्सिमम् जुन अफिसहरू छ नि, यो युनिभर्सिटीको चाहिँ इन्टरनेसनल अफिसहरूलाई एनओसी के हो भनेर थाहा पनि छैन कि। So they might be providing you with the course duration, but most of the cases यो चाहिँ एक्स्ट्रा एफर्ट हुन्छ कि उहाँहरूको लागि, सो प्रोभाइड गर्न चाहिँ नगर्न पनि सक्छ, होइन? सो हाम्रो चाहिँ अब यो as a student मैले चाहिँ कति धेरैलाई चाहिँ यो कुरा चाहिँ फेस गरेको देखेँ कि अपलोड गरेछ, लास्टमा चाहिँ कोर्स ड्युरेसन मेन्सन छैन भनेर चाहिँ रिजेक्ट, होइन? जुन चाहिँ I feel like it's unnecessary, होइन? इन केस कोर्सको स्टार्ट डेट लेखेछ भने अनि अफर लेटरमा चाहिँ यो लेखेछ कि 2 इयरको मास्टर डिग्री हो भने चाहिँ you have to consider by yourself कि यो 2 इयरको चाहिँ कोर्स हो। We don't need to kind of like have this like course duration चाहिँ मेन्सन हुनैपर्छ भन्ने चाहिँ I don't think चाहिँ त्यो चाहिँ नेसेसरी हो, होइन? In case course duration start date छ भने चाहिँ you have to, अनि इन केस हजुरहरूलाई चाहिँ चेक गर्नै छ भने चाहिँ it will take like hardly 2 second, होइन? जस्ट सर्च, गुगलमा सर्च गर्नु यो युनिभर्सिटीको यो कोर्स, त्यहीँ देखिहाल्नुहुन्छ कि कोर्स ड्युरेसन कति हो भनेर। Don't try to push। एक त बिचराहरूलाई चाहिँ यस्तो तनाव छ अहिले चाहिँ, भिसाको वेटिङ लिस्ट 3-3 महिना, 4-4 महिनादेखि वेट गरिरहेछन्, रिभ्यू पनि भएको छैन। त्यो माथि चाहिँ हजुरहरूले चाहिँ झन् चाहिँ तिनीहरूलाई चाहिँ एउटा एनओसीले गर्दा चाहिँ हजुरहरूले चाहिँ एनओसी नै रिजेक्ट गरिदिइराख्नु भएको छ, विच चाहिँ काइन्ड अफ चाहिँ मलाई चाहिँ अब यो कम्प्लेन गर्नुको, कम्प्लेन त गरेको छैन, यो जस्ट लाइक मेरो मेरो आफ्नो व्यक्तिगत सजेसन हो कि मैले चाहिँ जुन अहिलेसम्म चाहिँ एक्सपिरियन्स गरेको स्टुडेन्टहरूको चाहिँ जुन छ नि, त्यो म्याक्सिममको चाहिँ यही रिजनले रिजेक्ट भइरहेछ कि। अनि अब स्टुडेन्टले के गर्छ होइन, they have to edit or they have to, अनि हजुरहरूलाई चाहिँ एडिट गरेर चाहिँ पठायो भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ होइन, which is kind of चाहिँ इरिलेभेन्ट के। हजुरहरूले चाहिँ आफै पनि बुझ्नुपर्छ के, आफै पनि हल्का एफोर्ट लगाउनुपर्छ। You have to do something होइन। It's not like कि स्टुडेन्टले चाहिँ अब युनिभर्सिटीलाई रिक्वेस्ट गर्छ, university will take like maybe like 3 days, one week, 2 week to reply. Maximum केसेसमा नाइ पनि भन्न सक्छ because that's none of their business. NOC भनेर थाहा पनि छैन। हाम्रो नेपालबाट मात्र ऊ गर्ने बेलामा चाहिँ एनओसी चाहिन्छ होइन, it's fine, हाम्रो रुल एन्ड रेगुलेसन हो, नेपालको एनओसी चाहिन्छ, ओके फाइन। बट यो सानो सानो रिजनले चाहिँ हजुरहरूले चाहिँ रिजेक्ट गर्नुको चाहिँ I don't think चाहिँ यो it's not good, it's not good. So please please हल्का चाहिँ हुन्छ नि आफ्नो तर्फबाट पनि एफोर्ट लगाएर उ गर्नु, रिसर्च त गर्नै पर्दैन, हजुरले चाहिँ आफ्नोबाट चाहिँ हल्का एफोर्ट लगाएर चाहिँ हेर्नु कि कोर्स ड्युरेसन चाहिँ वेबसाइटमा, युनिभर्सिटीको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। It's not like you have to see. एक त हजुरहरूले चाहिँ I don't think कि you use any tool जुन सफ्टवेयरमा चाहिँ हजुरले चाहिँ अफर लेटर चाहिँ सफ्टवेयरमा चाहिँ हजुरले अफर लेटर चाहिँ हाल्नुहुन्छ अनि त्यो सफ्टवेयरले चाहिँ सबै क्रस चेक गर्छ। I don't think हजुरहरूले चाहिँ त्यो गर्नुहुन्छ। इनकेस त्यो गर्नुहुन्छ भने अब्भियस भयो कि सफ्टवेयरले चाहिँ त्यो कोर्स ड्युरेसन चाहिँ खोजिरहेको हुन्छ होइन, then it's different thing, that's the different, totally different scenario. But I don't think you guys are using that, any kind of tool to cross check this होइन। सो म्यानुअली नै गरिराख्नु भएको छ भने it will take just couple of second to check होइन। साइडमा चाहिँ अर्को ब्राउजरमा चाहिँ खोलेर चाहिँ अर्को ट्याब खोलेर चाहिँ चेक गर्न सक्नुहुन्छ कि। सो प्लिज हल्का चाहिँ स्टुडेन्टको बारेमा नि सोचेर चाहिँ होइन, then do it. If not then यही हुन्छ कि नेपालबाट चाहिँ मान्छेले चाहिँ ब्लक एकाउन्टमा पैसा अरू अरू ठाउँबाट हाल्छ and then they will take flight from India, जहाँबाट चाहिँ एनओसी पनि पर्दैन होइन। There are alternative way, but स्टुडेन्टले इन केस अब नेपालबाटै चाहिँ सबै कुरा गराउन खोजिरहेछ, नेपालबाटै गर्न खोजिरहेछ, हाम्रो नेपालको चाहिँ सिस्टमलाई चाहिँ फलो गरेर चाहिँ सबै गर्न खोजिरहेछ भने you have to also give them some favor, not like कि स्टुडेन्टले चाहिँ think about them, think about them, they have like so much stress right now. So please हल्का चाहिँ किन गर्नु के, you just need to put a little effort from your side, just little effort, that's it. No? Sorry if I said too much, but these are like something which I thought like, kind of like sharing this experience which I felt, which the students are sharing to me, will be nice to kind of like, put on a public platform where hopefully you guys can do something on this and approve the NOC without even having course duration on the offer letter, just based on start date. So thank you so much. धेरै धेरै धन्यवाद। In case if I said too much, I'm really sorry.